Hello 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 guys, welcome to my vlog. फेरि पनि सन्तोष क्रिएसनमा welcome छ सबैजनालाई। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। मेरो पछाडि छ कमल भ्लगको ओनर र हामी आज खेत डुल्न आइरहेको छौँ। मकै कत्रो भएछ भने हेर्न आएको। मकैको बारी होइन, मकैको खेत हो यो। बारीमा त यत्रो हुँदैन मकै। अहिले चाहिँ हरियो मकै चाहिँ बेच्ने बेला भइसकेको छ। तपाईँहरूलाई पनि सस्तो सस्तोमा मकै चाहिन्छ भने हाम्रो पाँचखाल एकता बस्तीमा आएर सम्पर्क गर्न सक्नुहुन्छ होइन। हरियो हरियो फर्सी, हरियो हरियो मकै, आजभोलि पाकेको भन्दा हरियो बिक्छ होइन, छिटो छिटो पनि हुने, सजिलो पनि। के छ विचार?
पाके भन्दा हरियो बिक्छ।
बिक्छ जे पनि। गोलबेडा छ हेर्नुहोस्।
पाकेपछि त अनि कामै छैन।
अनि त यस्तो छ हाम्रो मकै खेत चाहिँ, यस्तो भइरहेको छ अहिलेको अवस्था।
यहाँको अवस्था।
यस्तो अवस्था छ।
यो चाहिँ अलिक गोलबेडा रोप्नु भयो होइन, तर यसलाई अलिकति व्यवस्थित भएन।
अब व्यवस्थित हुन त अब भाउ हो भने मात्र जागा चल्ने हामीलाई त, नभए त कहाँ छ?
होइन, किन गोलबेडा भएको छैन अहिले?
छ छ।
किन छैन?
छ होला।
900 रुपियाँ।
त्यही पनि मान्छे यत्तिकै मेहनत नगरिकन पैसा कमाउन चाहन्छन्, त्यही भएर लटरम्म भुइँमा छोडेको होला।
यो सबै मैले दिउँसो बनाइसकेँ।
हो ए र मेरो पनि आयो यसमै भ्लग दाजुभाइ क्रिएसनमा। अलिअलि इङ्ग्लिस पनि मिसाउनुपर्छ, इङ्ग्लिस पनि सिक्नुपर्छ। I want to talk in English, but no one here who understand my English language होइन, but no one here beside me who understand my English language.
अलिकति
Thank you very much.
Nice.
Nice, very very good.
एकदम।
Very very good. घर गएर खानुपर्छ बासी भातको भुटेको। ए यहाँ चाहिँ हामीले काँक्रो भेटाइसकेको छौँ। हो भने किन फालिदिएको ल मान्छे टिपेर खा। अनि हो साँच्चै हेर त, तिमीले त लात हान्थ्यो। यस्तो फ्रेस फ्रेस काँक्रो किन लाँदा? कसैले उ गर्दा गर्दा खसेर गएको होला नि त। हामीले चाहिँ काँक्रो भेटाइसकेको छौँ यहाँ। हेर्नुहोस्, दायाँ बायाँ काँक्रो बारी छैन। खान लाग्छ बा, दायाँ बायाँ फर्सी र मकै छ, तर हामीले काँक्रो कसरी भेटायौँ?
ए, मान्छेको खस्यो होला नि।
यहाँ चाहिँ एकदम कुखुरा फार्म रहेको छ हाम्रो भीम दाईको। भित्र चाहिँ एकदम काम गरिरहनु भएको छ। तपाईँहरूलाई एकदम सुपथ मूल्यमा कुखुरा चाहिएमा यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है। बाघ स्यालहरू पनि आउँछ यहाँ। बेलुका बेलुका आउनुभयो भने तपाईँले बाघ स्याल पनि लान सक्नुहुन्छ फ्रीमा, तर कुखुरा चाहिँ पैसा तिर्नुपर्छ।
स्याल स्याल होइन।
यस्तो छ हाम्रो अवस्था। अब हाम्रो काम कुरो एकातिर, मोबाइल बोकी, मोबाइल बोकी, कुम्लो होइन, हामी त मोबाइल बोकी बाटोतिर भने जस्तो भइरहेछ हाम्रो जिन्दगी आजभोलि।
ठुमीतिर।
त्यही भएर तपाईँले चाहिँ हाम्रो भ्लगलाई धेरै धेरै माया गरिदिनु होला, प्रेरणा मिल्छ हामीलाई है। लाइक सेयर सब्सक्राइब गरिदिनु होला मन परेमा। हाम्रो गाउँघरको लोकल त नभनौँ, बिउबाटै बनाएको।
यो सब यो सब मेरो
यो यसलाई के भन्छ? यो चाहिँ काँक्रो, काँक्रो।
यो
यो काँक्रो यतातिर हाम्रो यसलाई काँक्रो भन्छ, तपाईँहरूकोतिर के भन्छ सायद? यसलाई काँक्रो भन्दैन त त्यो अनि काँक्रो।
यो
अनि यता चाहिँ यहाँ बोडी रहेको छ, तर सिमी हो त्यो। त्यो चाहिँ घिरौला होला सायद है। तपाईँहरूकोतिर घिरौला भन्छ र हाम्रोतिर चाहिँ काँक्रो भन्छ भन्ने कमेडी। यो चाहिँ गोठ हाम्रो चाहिँ प्राय सबैले गोठ बनाउँछन् खेत खेतमा, किनभने शीतल ताप्नु पऱ्यो नि त। यो गोठ चाहिँ हाम्रो नानकाजी काकाको। ल हेर्नुहोस्, तपाईँले देख्नु क्या दामी भ्यू देखेको। वाउ, हेर न यहाँ, यहाँ हेर न, भ्यू एकदम राम्रो देखेको छ। अब हामी चाहिँ यतातर्फ नगइकन यतातर्फ यो बाटै बाटो लाग्नेछौँ। मेरो चप्पल पनि खोइ तिमीले कहाँ लाने थिएँ।
जान लाग्यो।
यहाँ चाहिँ एकदमै बुलेट बुलेट खोर्सानी फलिरहेको छ।
मेरो खेत अनि।
यो मेरो खेत।
फाल्दैन त।
यहाँ चाहिँ फुल फुलिरहेको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरू। ए केटेक्क लाएर ल आऊ, कतै मकै पाक्न आँटिसक्यो। ऊ अर्को चाहिँ त्यहाँ आइरहेछ, ऊ त्यहाँ ऊ यो घाँस बोक्न भनेर आएछ ऊ एकजना। ऊ चाहिँ हिजोदेखि बेपत्ता भएको थियो, कहाँ गयो कहाँ गयो भनेको आज हामीले घाँस बोकेको फेला पारेको छौँ। अब उहाँलाई खोजी नगर्नु होला तपाईँहरूले, हामीले चाहिँ उसलाई भेटाइसकेको छौँ है। यो भिडियो हेरेर उहाँको जसले खोजी गर्नुभएको थियो हामीसँग जोडिन सक्नुहुन्छ। उहाँ चाहिँ आइसक्नुभयो घाँस बोकेर।
घाँस बोक्नु छ भने
घाँस होइन होला, साग, त्यो साग।
के को साग?
साग ऊ भुन्टा ऊ सागै साग ल्याएको छ उसले चाहिँ। अब भैँसी गाईको लागि सागै साग लिएर आइसकेको छ। मान्छेले खाने साग चाहिँ उता छ, उता पर।
मुन्टुङ मुन्टुङ गरेर पुन्टुङ पुन्टुङ पारेर हामी
कमलेको एउटा मुन्टा लिएर जाउँ न।
यहीँ छ नि ऊ, यहाँ पनि छ मुन्टा ऊ।
मुन्टा लिएर जाने ल।
आज मुन्टा र आलु मिसाएर टक्क परपर खाने। हामी चाहिँ आज खेतको भ्लग के के फल्याएको छ हाम्रो खेततिर गएर हेर्ने हो हामी।
यतापट्टि ल, घाँस बिसाउनु यतापट्टि,
ल यो चाहिँ यो के हो थाहा छ? ल भन त। यो चाहिँ अर्ग्यानिक तरुल हो। त्यो तरुलको बोट हो कि नै?
यहाँ बिसाउनु, यहाँ बिसाउनु भयो।
ऊ त ऊ मकै भार्नेर
ल छोडिदिनु ल,
ऊ हाम्रो दिपक दाजु यता आइसक्नु भयो घाँस बोक्नलाई। हाम्रो आजभोलि घाँस बोक्ने गाडी चाहिँ यस्तो रहेको छ है।
ल ल म लिएर आउँछु।
पठाओ पठाओ
पठाओ, तपाईँहरूको पनि घाँस बोक्नु पऱ्यो भने एक कल गर्नु होला, तुरुन्तै आइपुग्छ।
ल।
कहाँ? ल ल ल
यहाँ चाहिँ एकदम खोर्सानीमा पानी लगाइरहेको छ। पानी नै होइन यो त जल अमृत।
कहाँ कहाँ अर्को कहाँ कहाँ छ खै?
ऊ त्यहाँ बारीमा छ
यता देखा त।
उता पारिपट्टि
कुकुम्बर
लोकल लोकल काँक्रो।
कुकुमर।
त्यो चाहिँ घिरौला हो।
ल फर्सीको मुन्टा, यो चाहिँ मेरो खेत हो। यो चाहिँ ल
यता बोडी छ। यहाँ चाहिँ यसलाई चाहिँ पानीको कमी भएर झुरुप्प भइसकेको छ खोर्सानी।
के को झुरुप्प
यसलाई चाहिँ पानी चाहिएको छ तत्काल। इन्जेक्सन ल्याएर दिनुपर्छ यसलाई पानीको।
यसलाई पानी
फोराले। यो चाहिँ मुन्टा बारी हो। खतरा खतरा मुन्टा छ। यसो चाहिँ पुटुक्क गरेपछि खै टिप्न म टिप्नै आएन,
टिप्न त मुन्टा, टिप्न मुन्टा
कसको लागि सबैले खाने।
मेरो लागि औषधि हालेको छ भने के अरे? औषधि हालेको छ कि छैन?
हाले हाले होइन, कहाँ हाल्नु,
टिप्नै आएन, टिप्नै आएन मलाई, टिप्देऊ त।
कसरी मुन्टा टिप्ने?
यो चाहिँ मुन्टा हाम्रो लोकल मुन्टा।
टिप्दै
तपाईँहरू पनि खान चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 98 चान्चुन लास्टमा 02 लास्टमा छुन।
लास्टमा छुन
र क्या दामी भ्यू आइरहेको छ हेर्नुहोस्। तपाईँहरूलाई दिन्छु म मुन्टा, अनि
ल तलतिर। अब
अनि
तपाईँहरूलाई दिन्छु म मुन्टा, घर हो मेरो कुन्ता भनिदिने।
कुन त होइन,
यहाँ यसलाई राइमिङ पो मिलाएको त नि।
तपाईँलाई दिन्छु म मुन्टा
यता चाहिँ चराहरूले क्वाँ क्वाँ गरिरहेछ भोक लाएर। यता चाहिँ बाँस रहेको छ। अब हाम्रो खेतमा चाहिँ के के रोपेको रहेछ हेर्न जाउँ।
आज हामी हन्टिङ गर्न जाँदैछौँ।
यो नि
खेतमा हन्टिङ गर्न जाँदैछौँ।
के के कसको के के फलेछ हामी तपाईँलाई देखाउँछौँ, तर तपाईँहरू नआउनु होला,
हन्टिङको यो फर्स्ट हन्टिङ यहाँ छ। फेरि सबै चोर्न आउला, फेरि चोर्न आयो भने फेरि पुलिस स्टेसन
जानु पर्ला भन्न चाहन्छौँ। तर लोकल लोकल एकदम अर्ग्यानिक, अर्ग्यानिक त नभनौँ, आजभोलि अर्ग्यानिक त कम सलै पाइन्छ। यो चाहिँ हाम्रो खेत हो, एकदम गाउँ खेत थियो यहाँ। अब गाउँ खेत भएपछि हाम्रो माथिल्लो खेतमा चाहिँ मकै एकदम लटरम्मै फलेको छ। मकै पनि लटरम्म फल्छ, घोगा हुन्छ नि,
लटरम्मै त
लटरम्मै फलेको छ। यो चाहिँ गाउँ खेत भएर यस्तो घाँसै घाँस भएको रहेछ। अब यता चाहिँ हाम्रो अब बिउ राखेको छ त, यता चाहिँ हाम्रो धानको बिउ यति रेडी भइसकेको छ। एकापट्टि चाहिँ ठ्याक्कै लगभग 2-3 दिन भयो राखेको। यो उडाएर छ, यसलाई छोपेर जाउँ। अब के पानीको कमी भयो क्या यार, यो नउम्रेला। यो चाहिँ यो धान रोपाइको लागि धानको बिउ राखेर यत्रो यत्रो भइसक्यो। ल अब केही 15-20 दिनमा यो सब मकैहरू
जम्मै एउटा मात्र निकाल्यो त। यो कहाँको
त्यहाँ भेटाएको क्या। त्यो काँक्रो चाहिँ हामीले फर्सीबारीमा टिपेको, फर्सीबारीमा टिपेको काँक्रो।
भेटाएको यो?
यस्तै छ स्थिति। अब कति तपाईँलाई अहिलेको सिजन भनेकै
सबैतिर मकै नै मकै छ होइन। मकै चाहिँदै सम्पर्क गर्ने होला। एउटा गाडीको 25,000 रुपियाँ।
सस्तो, अलि मिलाएर दिउँला, तपाईँहरू कन्ट्याक्ट गर्नु
मिलाएर त सम्झिने 25,000 भन्दा त
हो। एक गाडीको 25,000 कि एक रोपनीको?
एक गाडी भन्दा ऊ महेन्द्र निसानको नि फेरि रोपनीको 6,000 रुपियाँ।
रोपनीको कति त्यो भनिदेऊ। ल तपाईँहरू एकदम मकै प्रेमी हुनुहुन्छ भने, मकै पोलेर खान चाहनुहुन्छ भने मिठो मिठो तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
मिठो मिठो सिपी मकै
एक गाडीको सिपी मकै एक गाडीको 25,000 मात्रै, only 25,000। English, only English, speaking English.
25,000 Mahendra निसानको आएर आफैले टिपेर लानुपर्छ फेरि।
Mahindra Nissan 25,000। Come self, go self, load self, unload self.
कमसेल Note चाहिँ फेरि हातमा self.
Note stand by, कटक कटक कटक, हरियो हरियो नोट
हरियो होइन हात्तीको।
जुन दिए पनि हुन्छ हामीलाई त। We accept ATM card also, we accept like this मुन्टा giving.
ए यता मुन्टा आइसकेको छ, फर्सीको मुन्टा कमिङ here. आधा बेलुकाको तरकारी रेडी here.
He's active boy.
ए ऊ त ल भर्खर नुहाएको होइन तैँले? खतम बनाइहाल्छ नि।
Again he bath, again he go and bath. His skin glow white white, चमक चमक। No anymore. हामी चाहिँ तपाईँलाई हँसाउन पनि चाहन्छौँ, हामी मात्रै कति हाँस्नु।
ल ल जाउँ यतिबाट
अब हामी गएर डान्स अहिले, त्यो त मलाई हो अनि कस्तो त पनि लाने हो।
तँ पनि लाने हो?
अब चाहिँ हामी गएर डान्स पनि गर्न सक्छौँ अथवा यहीँ हामी डान्स गर्न सक्छौँ है।
यो हातमा चलाउन नि त।
हामी डान्स गरेर अनि बेलुका तपाईँहरूलाई रमाइलो कमेडी, तपाईँहरूको मुहारमा मुस्कान छाउँछौँ हामी।
अनि फेरि उ फर्सी खोल्दैन फेरि।
आफ्नो मुहारमा मुस्कान होस् नहोस्, तपाईँको मुस्कान होस्, तपाईँको मुहारमा मुस्कान होस्।
यहाँ पनि छ कताबाट?
यो ए फर्सीको मुन्टा निमठो रे, के अरे के गीत रे गा त?
आउँदैन मलाई यो मुन्टा कसरी मुन्टाउने हो यो?
फर्सीको मुन्टा निमाठेर टुन्टा कसौडीमा गालेर म पनि जान्छु तिमीलाई नि लान्छु हवाईजहाजमा हालेर भन्ने हो है। जान्नु छैन, यस्तो छ नि त गीत यो।
अयो हेर्न ठ्याक्क त्यो टुनाको आए जस्तो के माथि हेर्न आकाश
ठ्याक्कै क्या दामी हेर नि यहाँ।
टुनाको आए जस्तो के सही टुना जस्तो के।
हामी तिन भाइको जस्तो ऊ चाहिँ निखिल उप्रेती भयो है। राई समाल चाहिँ यहाँ छ है। हे गरेर यो मुन्टा चोरिरहेको छ ऊ आफ्नै खेतको बारीको,
चोरिरहेछ नभन्न मुला टिपिरहेछ।
अनि आफ्नै खेतको हो नि त,
अनि टिपी पो रहेछ त, चोरिरहेछ त मुला नि।
अनि ऊ निखिल उप्रेती भएपछि चोर्यो नि त।
ए
हामी तिन भाइको कस्तो कुरा गरेर होला। श्रीकृष्ण यता छ ऊ, खोइ श्रीकृष्णको दाइ खोइ एक्टिङ गर न हे, त्यही सिकाइरहेको छु दाइ, हामी अहिले बिहे गर्दैनौँ दाइ गर्दैनौँ भने खोइ जान्नु, सबै सिकाउनु पर्छ यिनीहरूलाई।
गर्दैन भनेर
मैले यस्तै छ, म चाहिँ बोल्दा बोल्दा पसिना आइसकेको। अब हिँड्दा हिँड्दा म नि नुहाएर एकदम आएको, एकदम फ्रेस फ्रेस भएर हामी तिनैजना अब बुझु विश्व चाहिँ गएर नुहाउनु बाँकी छ।
सिकाउने मान्छे
अब हामी चाहिँ नुहाएर आएको खासमा। अनि खेत यसो डुलाउँ त आज, ल भ्लग पनि हुन्छ, आजलाई त कन्टेन्ट छ, भोलिलाई कन्टेन्ट हुन्छ भनेर आएको खासमा।
कन्टेन्ट कन्टेन्ट आजको लागि के छ कन्टेन्ट?
हाम्रो खेत आजको लागि बिहानको त्यहाँ हाम्रो श्रमदान रहेको छ।
ए बिहानको
हाम्रो एकता बस्ती टोल आफैले गएर भर्याङ सर्याङ बनाएको, त्यही भएर सामान्य कामको लागि नगर वडाको मुख नताकौँ, बस्तीको मुख ताकौँ, गरे सहयोग गरे गर्ने, नभए जति सकिन्छ त्यति गर्ने।
हो। ए जाउँ है जाउँ कुखुराले आजदेखि पुगे भइगयो नि छोड्दै। अनि फेरि तेरो मम्मीले गाली गर्छ बेचारा।
कसले किन गाली गर्नु?
किन गाली गर्नु नि,
मुन्टा फर्की फल्दैन।
यस्तै छ है। ल यहाँ चाहिँ अब जे होस् हाम्रो यो बस्ती, हाम्रो यो ठाउँमा चाहिँ ऊ त्यहाँ छ, ऊ काकाको छ हो।
अरूभन्दा काँक्रो चाहिँ कहाँ छ? काँक्रो भएदेखि चाहिँ काँक्रो लिएर जाउँ न। त्यो त पहेँलो भइसक्यो।
यो चाहिँ अब हाम्रो ठाउँमा चाहिँ अब खेतीपाती नगरिकन जीविका पालन गर्न गाह्रो छ एक हिसाबमा, तर
तर सजिलो पनि छ नि एक हिसाबको त मुला। तरकारीहरू किन्नु पर्दैन, त्यही एउटा चामल पनि किन्नु पर्दैन,
त्यो त हो। अनि के अरे मौसमले साथ दिएन भने त बर्बाद हुन्छ नि त हाम्रो त।
तेल मात्र किन्न पाउँछ।
पानी सानी आएन भने त ल
तेल मात्र किन्नुपर्छ, बेसार पनि यहीँ छ, खोर्सानी यहीँ छ, सबै छ, सबै कुरा फल्छ नि।
एक हिसाबमा हाम्रो ठाउँमा सबै कुरो फल्छ होइन।
त्यही एउटा तेल त किन्नुपर्ने नि, त्यही पनि नुन।
हो, तेल र नुन, तेल र नुन हो मेन कुरो।
अनि
अनि तर अनि समयले साथ नदिएपछि अनि मर्छ,
समयले त अहिलेसम्म साथ दिएको छ, भोलि पर्सि त साथ दिन्छ दिँदैन के थाहा।
अनि त्यस्तो हो नि त खासमा।
अब मान्छेले साथ दिन्छ दिँदैन थाहा छैन, समयको साथ।
समयको त नि मुलान त्यत्रो लगानी गरेर सबै खुवा हुन्छ, अनि त्यही भएर नि अलिकति गाह्रो छ किसानलाई।
लगानी गरे पनि लगानी उठि त रहेछ नि।
घाम कस्तो छ हेर्नुहोस् अहिले।
ए यो लटको आलुको मात्र नउठे त हो नि।
तर ठिक छ, तर पानी टाइम टाइममा भन्दा नि अब आफैले इनार खनेर हाल्नु पऱ्यो, दुःख त गर्नु परेको जे कुरामा पनि।
दुःख गर्नु पऱ्यो, दुःखको परिणाम चाहिँ आउँछ।
तर जे भन्यो त्यही फल्छ, आउँछ, भाउ आउँदैन बेला बेलामा
तर अब भाउ चाहिँ मेन कुराहरू गाउँको भाउ चाहिँ आउँदैन।
है, बेला बेलामा भाउ आउँदैन।
यो लामा भाइ यता भाउजूहरू घाँस बोकेर आउँदै हुनुहुन्छ टिन टिन पारेर।
टिन टिन पारेर होइन, टन टन पारेर, टन्न टन पारेर घाँस। यस्तै छ है। अब यस्तै हो, के गर्नु अब गाउँमा यस्तै हो, रमाइलो पनि छ होइन, दुःख पनि छ, सजिलो पनि छ, सबै कुरो छ। जस गाउँघरमा यतिकै गऱ्यो भने अब खाना लाउन चाहिँ दुःख छैन मेन कुरो, अरू त त्यस्तै हो।
यहाँ चाहिँ राम्रो गरेको छैन यो कालो तार हालेर यहाँ चाहिँ राम्रो गरेछ।
यहाँ चाहिँ धेरै राम्रो गरेको छ, कालो कालो तार राखेर, तर लेभल पोलको लेभल पनि मिलाएको छ बरु खेतमा, मेन रोडमा मिलाएको छैन तर खेतमा मिलाएको छ। अब यहाँ पोलमा बत्ती बत्ती पनि छिटै आउँछ भन्ने जानकारी पाएको छौँ हामीले वडाबाट।
खेततिर त आउँदैन होला,
यहाँ नआए पनि हाम्रो त्यहाँ चोकमा अब ताल बजेट भयो भने त यहाँ पनि हाल्नुपर्छ खेत खेतमा,
उता चोकतिर चाहिँ सबैतिर आउँछ। खेतमा नि हाल्नुपर्ने हाल्नु
किनभने अनि यहाँ के अरे बाली नालीमा भएको किरा जति सब त्यहाँ गएर बस्छ नि त।
बस्नु त बस्छ।
एक हिसाबमा त्यो पनि ठिक हो है, फेरि
अनि त्यसको वारेन्टी हुनुपर्ने त, त्यसको वारेन्टी चाहिँ किन नभएको त?
वारेन्टी त होला नि त।
त्यसले 69 सालमा हालेको होइन, 69 होइन 79 सालमा हाले, 79 सालको स्थानीय चुनावमा हालेको।
ए हो, खै अब यस्तै छ। Village life is better than town life. यो खोइ ल भनिदेऊ एकचोटि तिमीले।
ओ
योभन्दा म सक्दिनँ अब।
यो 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 यो
English, only speaking English. What is this? This is a pumpkin.
This is a
मुन्टा मुन्टा
pumpkin.
टुप्पोलाई के भन्छ?
अनि त्यसपछि घर गएर झुन्डा।
के हो त्यो?
झुन्डा neck.
नेक
This is the pumpkin neck.
नेक यति नेक
के अरे अनि डाउनिङ अन the earth, होइन earth, downing on the land,
यति नेक यति नेक।
ल्यान्ड।
land then we put होइन
मकै पनि रहेछ त, मकै पनि टिपाउँ न।
मकै, नो मकै, उस
कसको त मकै?
मकै खाने खाने मेरो हो।
कसको मकै त? कसको भन्न? ए ल ल छोड
भोलि पर्सि लैजाउँला।
के हो खाने भए खान्न अनि।
छोड्दैन अब।
अन्त
होइन बारीकै रेडी भइसक्यो।
पूजा गरेको छैन होला।
बारीको त उही।
बारीको त उही अहिले त।
हाम्रो बारीको तिमीहरूको खेत सँगसँगैको हाम्रो बारीको अनि।
मलाई यहाँ कसले भने?
ल।
अरू के जोड्ने त अब? आजको प्रसङ्ग भनेको हाम्रो गाउँको प्रसङ्ग हो। Village Life is best than
भारी म बोक्छु। Strong.
Town life.
होइन, म बोक्छु।
साला नुहाएर आएको मान्छे न।
अनि त यतिको भएपछि त अनि के?
म बोक्छु कि मलाई झगडा।
यस्तो पासिरहेको छ झ्यानमा साला।
अब मलाई भारी बोकाइदियो ल।
ए, घाँस प्रेमी हो विश्व चाहिँ अनि
त्यही भएर बोक्न आइरहेको छन्।
बोक्न आइरहेको छ।
अहिले अब उहाँ दाइले घाँस बोक्नुहुन्छ।
यहाँ राख्नु। हामी चाहिँ ठेल्छौँ।
एकछिन, एकछिन, एकछिन।
घाँस ठेल्ने ऊ होइन त ल।
हँ?
स्कुटर होइन, दुइटा छ हौ खुट्टा।
यो माथि लाउनु पऱ्यो क्या नाम।
यसको। दुइटा पाङ्रा छ यो त, उडेर जान्छ यो।
यहाँ समात ल।
फेरि ज्यान घट्दैन भने स्कुटर नल्याएको।
एकचोटि।
बाटो छ नि यो इभिनिङ वाक।
एकछिन, एकछिन ल।
बिहा नगरिकन बुढो भयो, अब बच्चा छोराछोरी मात्र छैन। बेसी है, खै भनेको भन त। हँ?
अहिले बोल्ने कन्सेप्टमा छैन भने।
भन न। यहाँ चाहिँ पानी आइरहेछ।
समय आएपछि बोलाउन। अहिले समय अलि
खराब चलिरहेछ मेरो।
जुन समय अनि मेरो हातमा आउँछ अनि हातमा कहिले नै आउँदैन। जे भने जुन दिन बिहे गर्छ
टुरु टुरु टुरु। यहाँ छ मुन्टा र काँक्रो। अनि यता बोकिरहेछ साग, भैँसीलाई गाईलाई साग बोकिरहेछ।
हाल्ने?
मुन्टा हातमा हुन्छ, त्यहाँ हाले नि हुन्छ, किन बोकिराख्नु? घर गएर आधी आधी पारौँला न।
पार्नु।
होइन, उसलाई के उही त नि, हामी यहाँ फ्रिली भ्लग बनाउन पायो नि त। त्यही त नि, त्यो नखसोस् फेरि।
नखसोस् खस्नु चाहिँ।
त्यहाँ ग्राम ग्राम छुट्याउनु पर्छ घर घर अनि।
के को ग्राम ग्राम छुट्याउनु?
अनि पात।
ग्राम त केरा।
केरा त छैन अहिले फल्ने बेला। यो चाहिँ यस्तै छ, यिनीहरूको चाहिँ यस्तै हो।
पासे हातभरि।
पासे उसको चाहिँ हातभरि, मेरो नि रातभरि पास्छ हात। त्यो नि हालेर लिएर जाऊ बाबु।
अझै मलाई हल्का भइरहेको छ।
अझै उसलाई चाहिँ अझै भारी पुगेको छैन, केलाई के र केलाई के भने जस्तो। उसलाई चाहिँ भारी पुगेको छैन ज्यान अनुसार है। अरू के भन्छौ तिमी? वेट पुगेन।
होइन, घाँस चाहिँ पुगेकै छैन मेन कुरो।
मेन कुरो पुग्ने पनि होइन नि त, पुग्नु नि भएन।
अलिकति भइरहेको भोलिसम्म पुग्छु भन्ने कुरो हो नि त।
हो त्यो त हो, त्यस्तो बुझ्ने मान्छे हो। ल त्यस्तो बुझ्ने मान्छे कोही हुनुहुन्छ भने यहाँ तपाईँ घाँस रेडी गरेर राखिदिनु होला। तपाईँहरूलाई पनि लिन आउँछ ऊ डोली चढाएर सर ए भ्याउ पञ्चे बाजा बजाएर आउँछु म भन्छ उसले। अनि ल तपाईँहरू पनि यस्तै दुःख गर्न इच्छुक हुनुहुन्छ अथवा म दुःख गरेर मेरो घर परिवार पाल्छु भन्ने कोही हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। एक दुई खाली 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 छ उहाँहरू चाहिँ।
अनि तपाईँ
म त अलि प्याक प्याक भइसकेको छु। खाली ठाउँमा फिलिङ the banks.
के भनाइ यो?
अनि म प्याक भइसकेँ, अनि तिमीहरू दुईजना खाली हो नि त।
के अरे?
खै कमलीको नि फोटो खिचौँ अनि Vacancy announcement.
भ्याकेन्सी अनाउन्समेन्ट। Vacancy announcement ल।
ल।
भ्याकेन्सी अनाउन्समेन्ट छ होइन, for the good girl only फेरि।
For the good girl, no bad girl.
यता यता यता।
Here we go. ए उतार्दैन होला यिनी। हो, अलिकति लङ लङ भ्लग हुन्छ, वेट घट्छ। अनि भोलि आउँछ नि त, अनि फिलिङ the blanks खाली भरिन्छ। अलिकति स्लिम हुनु पऱ्यो भने अलिक केही होला तपाईँहरूको पनि। ऊ हाम्रो दाइ एकदम करेक्ट, भेरी गुड। अन्त यस्तो फार्म ए ल तपाईँहरू यहाँ कुखुरा लिन आउनु सक्नुहुन्छ है।
जाउँ न उता उकालो जाउँ कि।
होइन, त्यहाँ गयो भने के हुन्छ भने उकालो हिँड्न सक्दैन नि त।
हाम्रो चाहिँ अब यस्तै हो भ्लग, गाउँको भ्लग आउँछ आउँछ। हँ?
उकालो जाउँ कि?
सक्दैन क्या, सक्दैन।
ल आइज आइज, जाने रे, होस् छोड्यो।
बोकाउला नि त पालै पालो, के भयो त?
त्यो मुन्टा चाहिँ खस्न नदेऊ है।
उसलाई त मुन्टाको टेन्सन छ, मेरो टेन्सन छैन, मुन्टाको चाहिँ टेन्सन।
अनि तेरो टेन्सन त अब यहाँ भिडियोबाट आउनु भइहाल्छ नि, एक न एकजना। ट्याक्क ला। खै मेरो चाहिँ फोटो कसले खिचिदिन्छ नि थम्बेल? कमली या चाहिँ कमलीले मोबाइल समाउनु यसरी समाउने कमली।
ल। ए थाहा छ क्या, थाहा छ ल।
ल जाऊ, ऊ तिमी उता जाऊ। Go Kamli go, catch my phone and click my photo, okay? ए नछेक या। म चाहिँ ल खिच न। यो चाहिँ हाम्रो खेत हो, मकै फलिरहेछ है। अब चाहिँ एक्सप्लोरिङ our field visit.
हाम्रो चाहिँ यस्तै हो भ्लग दिन कि होइन।
यसरी अब यो हाम्रो अनुहार देखाउनु न।
हाम्रो चाहिँ
होइन उल्टो भयो भने यस्तै गर्छ नि, मलाई रिस उठ्छ नि।
अनि के गर्नु
कस्तो कमली यसो गर्ने उल्टो भयो नि हो।
अनि त्यो गर्ने
यसो गर्ने यो हेर यहाँ म सिकाउँछु।
ल।
ए बाबा, भ्लग बनाउनु ल।
ल ल ल ल।
हामी चाहिँ आज हिजो अस्ति त कहाँ उल्टो हुन्छ, यो कहिले पनि उल्टो हुँदैन यसरी क्यामेरा।
अनि त्यो चाहिँ उल्टो भएन।
यो यस्तो भयो नि, 1 यहाँ र माथि छ लेखा 1 2, उल्टो हुँदैन क्या यस्तो।
अनि अनि यहाँदेखि एकचोटि यहाँदेखि ल।
अनि यस्तो गर्दा चाहिँ उल्टो हुन्छ। पखन अहिले पछि म तिमीलाई देखाउँछु नि। आज चाहिँ हिजो अस्ति हामी बाटै बाटो हिँड्थ्यौँ यताउता गयो, तर आज चाहिँ हामी एक्सप्लोरिङ गरेको छौँ हाम्रो खेतबारीको।
आज चाहिँ
खेतबारीको भन्दा पनि खेतको आज विशेष गरी खेततिर चाहिँ के कस्तो इन्भाइरोमेन्ट छ, कतिको तापक्रम छ, के के फलिरहेको छ तपाईँलाई देखाएको। अब हाम्रो नि भ्लग हुन्छ, कन्टेन्ट हुन्छ, तपाईँलाई पनि हेर्ने माध्यम हुन्छ होइन। फ्रेस फ्रेस तरकारी यताउता। अब मैले अघि नै भनिसकेँ, अहिलेको लागि हामीसँग दुईजना खाली हुनुहुन्छ। ए तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है। फेरि काम चाहिँ गर्नुपर्छ। अब फेरि काम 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 पनि होइन, आफ्नै खाना लाउनुको लागि काम। जस्तै अब अन्न चामल चाहियो, धान रोप्नु परेको होइन, जग्गा जमिन प्रशस्त छ यहाँ हाम्रो गाउँमा, सिधा कुरो। अनि कस्तो हो नि, अनि ए बाबा हो भने।
त्यस्तो भन्ने हुन्छ नि, के भनेको छु अनि?
अनि जस्तै अब तेल चाहियो, तेलको लागि तोरी बारी लाउनलाई प्रशस्त बारी छ, तोरी रोप्ने तेलको पनि समस्या समाधान भयो। हेर्नुहोस्, सिधा कुरो, प्रशस्त तेल राख्यो। तरकारी चाहियो, तरकारी तपाईँहरू जे खान चाहनुहुन्छ त्यो रोपेर आफ्नो लागि
लुगाको लागि गाँजा फल फलो भन्दा त्यसले अब आफै गाँजा फलो अनि त्यसपछि लुगा लगाऊ।
त्यो त्यसको लागि यहाँ सुन न कस्तो हो भने म एक्सप्लोरिङ गरिरहेको छु यार, नहाँस न अर्काको उमा कन्टेन्टमा।
ल सही, ओके ल, ओके ओके।
अनि जस्तै अब तरकारीको लागि जे रोप्यो त्यही फल्छ। हेर्नुहोस् यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ करेला लटरम्बै फलेको छ, टुमा राखेर छ कमले।
करेला पनि
मेरो अनुहार अलिकति छेको भए क्षमा प्रार्थी छु, त्यही पनि ठिकै छ। मेरो कुरा सुन्नुहोस्, अनुहार भनेर त जहिले देखिरहेको। अनि तरकारी कुरा आउँदाखेरि तरकारी पनि जे रोप्यो त्यही फल्छ। हेर्नुहोस् अब राख्नु पऱ्यो कि हामीले मरमसला। मरमसलाको लागि जिरा धनियाँ पनि मस्तले फल्छ हाम्रो ठाउँमा, फलेर मजाले पिसेर के अरे ग्राइन्डरमा राख्न सकियो। बस किन्नुपर्ने के एउटा नुन, नुन बाहेक अरू केही पनि किन्नु पर्दैन। यदि दुःख गरेर समुद्र हाम्रो नेपालमा छैन नि त, नभए त मिल्थ्यो हो, के गर्नु छैन।
नुन पनि समुद्रबाट झिक्न मिल्छ भनिदिनु न डाइरेक्ट। किन छैन? नेपालमा छैन समुद्र?
अह ल एकचोटि तपाईँहरू भनिदिनुहोस् न, नेपालमा समुद्र छ कि छैन? फेरि भोलि
किन छैन?
नयाँ बाटो बनायो,
त्यही भएर त यो अघि नयाँ बाटो हेर्न आऊ आऊ भनेर त्यही हो हाम्रो चाहिँ। ल लगभग एउटा नुन मात्र किन्नु पऱ्यो, अरू केही किन्नु पर्दैन। ल दुईजनाको भ्याकेन्सी खाली,
आउन चाहने मान्छेहरू आउन सक्नुहुन्छ।
आउनुहोस् आउनुहोस्, रोजी रोजी छानी छानी आउनुहोस्, लानुहोस्। कमली र बिमली। यहाँ चाहिँ हाम्रो लौका नि फल्छ। ल हेर्नुहोस्, अघि करेला फल्यो, सिमी फल्यो, लौका यहाँ छ, अनि मुन्टा पनि फल्यो, फर्सी पनि फल्यो।
ओइ खुसी, के भयो?
यहाँ चाहिँ लौका पारिरहेको छ।
लगा पनि टिपिहाल्नु भाइ।
लौका टिप्न हाम्रो यहाँ ऊ पुन्दाईलाई सोध्नुपर्छ।
अब घर जाने सोध्ने अनि फेरि टिप्ने हो।
अनि फेरि टिप्ने यहीँ हुनुहुन्छ पुन्दाई। हाम्रो चाहिँ नारी सुटिङ हुने घरहरू हो। तपाईँलाई आज म एक्सप्लोरिङ गरिरहेको छु हाम्रो गाउँठाउँको। यो चाहिँ सिमी फल्न आँटेछ। यहाँ चाहिँ हाम्रो ठुलबुवाको पसल। ए यता चाहिँ हाम्रो नारी सुटिङ हुने, नारी तथा छोरी सासु सुटिङ हुने घरहरू। नारी सम्झिनुहोस् है, नारी नारी छन् मेरो घरभरि नारी। ल यहाँ हेर्नुहोस् कस्तो के के फल्छ। ए यो के हो भगटे, त्यतातिर बेलौती भन्छ होला, थाहा छैन मलाई।
बेलौती
ऊ यता चाहिँ ड्रागन फ्रुट। ल हेर्नुहोस् जे भन्थ्यो। यता एभोकाडो फलिरहेछ, यता एभोकाडो फलिरहेछ।
बेलौती भन्छ
उता के अरे त्यो यो के अरे यसलाई के भन्छ, बेसार, बेसार।
त्यो ऊ के अरे त्यो एउटा यहाँ छुट्यो एउटा त्यो के अरे कोइलीको बच्चा।
अँ त्यहाँ छ, होस्।
ए हेर्नु नि,
अँ छोड्यो जाने र।
जाउँ न अनि।
ओइ गइसक्यो। ल हिँड यता यता हेर्नु। यो चाहिँ ऊ हलुवा बेद हो। यहाँ चाहिँ हलुवा बेद एभोकाडो सबै फलेको छ। ल हेर्नु ऊ यता चाहिँ काकी चुप्पो लाएर बस्नु भएको छ एकदम टेन्सनमा।
यो चाहिँ इशानको घर पनि हो।
यहाँ त इशानको घर हो। यो चाहिँ हाम्रो सुटिङ हुने घरहरू हो है। आज चाहिँ तपाईँलाई म एक्सप्लोरिङ गर्दै आएको छु। यता त मेवा पनि फलिरहेको छ। ल हेर्नु के चाहिँ फल्दैन हाम्रो ठाउँमा, के चाहिँ फल्दैन?
खोइ मेवा, खोइ मेवा,
एउटा स्याउ मुस्किलले फल्दैन, तर हरियो स्याउ त मस्तले फल्छ, रातो स्याउ चाहिँ भन्न सकिँदैन, अहिलेसम्म कसैले फलाएको छैन है। फलेको छ भने मेन्सन गरिदिनु होला। यहाँ छन् कोइलीको बच्चा।
खोइ
लु गइसक्यो, खै गइसक्यो के त अन्डा के छ हौ, खै गइसक्यो होला के थाहा, यहीँ थियो गइसक्यो, गइसक्यो कि कता भित्र पाल्नु भएको छ।
खोइ खोइ त अन्डा छ।
अन्डा छ अझै, होस् फेरि पार्छ होला, ठुलो मम्मीलाई सोध्नुपर्छ। ल जाउँ।
मलाई
हो भने त्यहाँ थियो क्या, ठुलो मम्मीलाई भित्र पाल्नु भयो। ऊ ठुलो मम्मी त्यहाँ हुनुहुन्छ,
सोध्नु न अनि।
किन हेर्ने हो र? यहाँ चाहिँ कागती पनि फलिसक्यो। ल हेर्नु जे पनि फल्छ हाम्रो ठाउँ। नफल्ने भनेको यसो राम्रो मान्छे मात्र हो, बिग्रा बिग्रा मान्छे मात्र फल्छ, राम्रो मान्छे चाहिँ फल्दैन है कमली, होइन त? होइन त? ल है यता हेलो हेलो गरिदिनु हो, लाइक सेयर सब्सक्राइब गरिदिनु भन्नु भने खोइ, लाइक सेयर सब्सक्राइब हो। धन्यवाद काकी, म गएको यता घाँसको बारी बोक्न पठाऊ, हाम्रो दाइ जानु भइसक्यो फेरि पनि। ल हेर्नुहोस् यस्तो एक केरा पनि फुलाएको छ है, के चाहिँ फल्दैन, नफलिन केही छैन।
त्यो सबै त बुझेँ मैले। एउटा कोइलीको बच्चा चाहिँ खोइ त नि थियो त, अनि कहाँ गयो अनि?
कोइलीको बच्चा त्यहाँ थियो के कस्तो भने भित्र पालेको, कोइले लिएर गयो,
गयो जान्छ कोइली लिएर।
कोइले लिएर गयो अनि के गर्नु त? I just exploring my field, my खेत। जे भने इङ्ग्लिस पनि सिक्नुपर्छ कि। ए बेलौती, बेलौती के यसलाई के पो भन्छ, बेलौती पाक्यो भन्छ।
अम्माको बोट बेलौती बेलौती पाक्यो। अनि एउटा कोरेको डाइलग।
हाम्रोतिर त यत्रो यत्रो बेलौती हुन्छ, यहाँ त यत्रो यत्रो हुन्छ। यहाँ चाहिँ हाम्रो गणेश काका, काका हेलो हेलो, कुखुरा राख्दै
कुखुरा राख्दै गर्दै हुनुहुन्छ उहाँले, भाँडाहरू पखाल्ने धुने।
हस्। एकदम। ए हाम्रो गाउँतिर यस्तै कामको त खचा खच खचा खच। तपाईँहरू यदि के अरे तपाईँहरू होइन यदि रोजगारीको अवसर खोजिरहनु भएको छ भने चाहिँ हाम्रो ठाउँमा आएर पनि महिनाको 30,000 चाहिँ काहीँ पनि जाँदैन, 100% भनिदिन्छु म। ल 30,000 भन्दिनँ, 25,000 चाहिँ काहीँ पनि जाँदैन, 100%। अझ तपाईँहरू यहाँ आएर खाएर बसेर भन्दा त मिलेन, आएर आफैले ठाउँ लिएर बसेर काम गर्न पनि सक्नुहुन्छ होइन।
भन्नु भन्नु कहाँ
त्यो त पुगिसक्यो नि, हामी त्यहाँ वेस्ट भयो टाइम। हामीले बनाएको पँधेरो बिहानको के के भयो स्थिति अपडेट, सिँढी बनिसक्यो।
सिँढी बन्यो भन्ने यहीँको हो।
भाइ यदि समाइदिए हुन्थ्यो भने बालमा छ यहाँ पनि यहाँ ओर्ले झन् लडिदियो आयो।
ए ऊ ए कता कता यताबाट आएको? दिनु
यो बोतल समाइदियो नि त। दुईवटा बोतल ल्याऊ, बट्टा लिएर आउँदै आएको चाहिँ उहाँ बोतल बोतल ल्याएको।
ल ल ल हस्, म त्यहाँ दाइलाई दिन्छु।
ल धन्यवाद। त्यहाँ मासु मात्रै लिएर आउँछु।
ल म चाहिँ यहाँ अब पानीको थैलो बोकेर हिँडेँ
अनि
होइन। यहाँ चाहिँ अब बिहान बनाएको यस्तो खोइ सुक्यो होला अब त,
बिहान बनाएको यो पँधेरो चाहिँ दाइले भिडियो हाल्नु भएको थियो, मैले पनि हेरेको थिएँ।
पँधेरोको होइन भर्याङ।
एउटा हाम्रो पँधेरो बन्यो, स्टेप बन्यो भन्ने एउटा यो भिडियो चाहिँ। अब यो चाहिँ हाम्रो पँधेरो यहाँ चाहिँ चिसो पानी आउँछ होइन।
स्टेप भिडियो हो।
अनि यो चाहिँ हामी माथि जाने बाटो।
के गरिरहेको घाँस?
अनि योभन्दा अगाडि हाम्रो दाइ चाहिँ अब
ए ठिक छ। यता चाहिँ एकदम बामा चाहिँ खतरै काम गरिरहनु भएको छ।
यहीँ यही भत्किया यही भत्किया भन्ने कुराहरू चाहिँ उठाइरहनु भएको थियो दाइहरूले।
ए यही भत्क्यो, यो चाहिँ बन्छ, छिटै बन्छ,
तर यो चाहिँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन।
यो छिटै बन्छ। ल यो अब म फाइनली हामी चाहिँ एक राउन्ड खेत एक राउन्ड हानेर तपाईँहरूलाई मेरो नभनौँ हाम्रो पाँचखाल एकता बस्तीको लगभग आधी भाग पनि नभनौँ 25% भनौँ न, लेखाजोखा त के हुन्छ र, 25% खेत चाहिँ घुमाएर आइसकेको छु म। तपाईँहरू जहिले पनि हाम्रो ठाउँको खेत घुम्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुलाई मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई। खाली कोटा दुईवटा रहेको छ,
खेतमा काम गर्ने
मलाई थाहा भएको अनुसारले खाली कोटा दुईवटा रहेको छ एकदम।
प्रोग्राम चाहिँ त्यो हाम्रो भिडियोमा आइरहन्छ, त्यो चाहिँ हेरिदिनु होला। अनि यो चाहिँ हाम्रो काका यो कसको बोतल लग्यो हिँड्यो?
ल हाम्रो ठाउँ हाम्रो गाउँ एकता बस्ती, यहाँ काकीको ए ठुलो मम्मीको।
अनि दाइको बोतल बोक्यो।
हामी चाहिँ आइपुग्यो, अब यहाँ राखिदिने। ल जाउँ।
हाम्रो चाहिँ अब त्यो चाहिँ हामी चाहिँ अब यो गाउँको
ल हेर्नुहोस्, अरूलाई काम गरेर पनि पसिना आउँदैन, मलाई त हिँडेको भरमा पसिना आउँछ।
भिडियो कसलाई आउँदैछ पसिना चाहिँ।
मलाई त हिँडेको भरमा पसिना आउँछ, देख्न सक्नुहुन्छ तपाईँहरू। फाइनली अब हाम्रो भ्लग चाहिँ लगभग लगभग सकिन सकिन लागेको छ।
अब
हामी चाहिँ जहाँबाट गएको त्यहीँ आइपुगिसक्यो एक राउन्ड हानेर सेलरोटी पाकेर।
सकिनै सक्यो भ्लग त होइन, अब त्यो भ्लग त सकिनै सक्यो। भए पनि अब हामीले चाहिँ जे भयो नि एउटा साना कुराहरू राख्न खोजिरहेको छौँ तपाईँहरूलाई।
आज चाहिँ तपाईँहरूलाई मेरो हाम्रो खेत मस्तले घुमायो, हाम्रो डेली रुटिन डेली भ्लग। हामी जहाँ जहाँ जान्छौँ हामी त्यहाँ त्यहाँको भिडियो यसरी बनाइहाल्छौँ। कन्टेन्ट बोलीको विकास हुन्छ मेन कुरो त, मेन कुरो यताउता केही पनि होइन, ओन्ली इम्प्रुभमेन्ट अफ your के भन्छ त्यसलाई इङ्ग्लिसमा ल्याङ्ग्वेज।
वुमेन बडी
वुमेनबाट खोइ रातो थिचेको छैन अनि नथिचेको भिडियोको
यो त किन छिर्नु पर्यो, मेरो अलरेडी भिडियो हुन्छ अनि।
हो, त्यही त मैले थाहा पाइहालेँ नि। ल
तर यो मोबाइलै बन्द भयो अनि।
किन बन्द गराएको त नि?
हो त्यो।
ल फाइनली हामी चाहिँ आइपुग्यो घरमै। अब यो कार्यक्रम पनि थियो, अब यो कार्यक्रम कहिले गरिन्छ त्यहीले नै भिडियो गरौँला।
तपाईँलाई देखाउँला। ओ यहाँ चाहिँ यत्तिकै बसिरहेको छ काम नभएको मान्छेहरू। यो इशान भन्ने मेन त। इशान कहाँ गएर आएको किन? यहाँ अर्को एक्सर्साइज गरिरहेको छ। ए झाडी फाडिहाल बाबु। ल फाइनली हामी जहाँबाट गएको त्यहीँ आइसकेको छौँ। अघि न अलिकति 2 मिनट जति भिडियो बनाउन चुक्यो। ल हामी चाहिँ घर आइसकेका छौँ। ल यति भन्दै आजको लागि मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु भन्दै तपाईँहरूलाई ल मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरू पनि यस्तै दैनिकी भ्लग बनाउँदै हाल्नु होला होइन। अनि अघि नै मैले फेरि पनि भनिसकेँ दुईजना खाली छ हाम्रो ठाउँमा, तपाईँहरू आएर भरिपूर्ण गर्न सक्नुहुन्छ यदि अघि नै मैले भनेको जस्तो गर्नुहुन्छ भने।
भरिपूर्ण।
ल हस् त, see you again in next video.
अब चाहिँ मैले चाहिँ भ्लग बनाइनँ, यहाँ दाइहरू यहाँ हुनुहुन्छ है। जस्तै अब उहाँ चाहिँ भनेको जस्तै भर्खर फेसबुकबाट आउनुभएको, उहाँलाई गर्मी भएको।
Take care, bye bye.